बहुप्रतिभा भएका एकजना भाइ हुनुहुन्छ।
तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर। तिनटै नेताको आवाजमा होइन, ए तिनवटा नेताको आवाजमा म एउटै गीतको होइन तिनवटा भर्सहरू गाउँछु ल, एउटा अन्तराको तिन भर्सहरू गाउँछु। र यो सुरुमा चाहिँ म इन्ट्रो चाहिँ सुरुको इन्ट्रो चाहिँ म शेरबहादुर Despacito, pero respiras jugando despacito, en me parita cosas al oído, para que te acuerdes que
सहयात्रा टिभी युट्युब च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म तपाईँहरूको हरपलको सहयात्री सुभाष बराइली बुलबुलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी यस सहयात्रा टिभी मार्फत विभिन्न विषयवस्तुहरूमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यही विषयवस्तुलाई आधार मानेर र त्यही व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग बहुप्रतिभा भएका एकजना भाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त उहाँको परिचयबाटै कुराकानी अगाडि बढाउन चाहन्छु। तिम्रो नाम बताइदिउ न।
मेरो नाम राेमी सुनचिउरी।
रमेश सेन्चुरी। राेमी सुनचिउरी। के गर्छौ तिमी?
म चाहिँ गीत गाउँछु।
गीत मात्रै गाउँछौ कि गिटार लिएर बसेको छौ? गीत गाउँछौ त हामीले पक्कै थाहा नै छ। गिटार लिएर बसेको त यो एङ्गलबाटै हामीले गीत गाउँछौ भन्ने कुरा हामीले प्रष्ट हुन सक्छ। पढ्दैछौ कि छैनौ?
म चाहिँ अहिले पढ्दैछु 8 कक्षामा र मेरो विद्यालयको नाम चाहिँ छारी शिक्षा सदन।
छारी शिक्षा सदनमा पढिरहेको छौ। तिमीलाई गीत मात्रै गाउन आउँछ कि अरू त्यस्तो प्रतिभाहरू केही छ तिमीसँग?
त्यही क्यारिकेचरहरू गर्छु मान्छेको, अनि चुट्किलाहरू भन्छु, त्यही हो।
क्यारिकेचर नै गर्छौ? क्यारिकेचर गर्न धेरै गाउँछ। नेताहरूको बढी क्यारिकेचर गर्न आउँछ कि कलाकारहरूको क्यारिकेचर गर्न आउँछ तिमीलाई?
कस्तो भन्दाखेरि तपाईँको मलाई चाहिँ त्यो नेताहरू कलाकारहरूको भन्दा नि अलिक नेताहरूको चाहिँ अलि आउँछ होइन, कलाकारहरूको चाहिँ सबैको आउँछ, तर जस अलिअलि कसै कसै कहिलेकाहीँ गर्छु।
कहिलेकाहीँ गर्छौ। तिमी गीत गाउँछौ भनिहाल्यौ, सुरुमा तिम्रो एउटा मिठो गीत सुन्नु, त्यसपछि कार्यक्रममा फेरि हामी अन्य कुराहरू कहानीहरू फेरि गरौँला।
कुनै त जुन गीत हुन्छ है,
तिम्रो इच्छाले जुन तिमीलाई एकदम मिठो लाग्छ, तिमीले मनपर्ने गीत, तिम्रै मनपर्ने गीत सुनाइदेऊ न त।
हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तर तलङ्क, मन्दिर आफू आप।
कति मिठो गीत गाएर सुनायौ। गीत मात्र होइन, तिमीलाई एकदम गिटार पनि त्यत्तिकै राम्रो बजाउन आउने रहेछ। गिटार बजाएको चाहिँ कति वर्ष भयो? तिमीले सिक्या हो कि आफै प्र्याक्टिस गरे हो कि कतै गएर सिक्या हो कि के हो, बताइदेऊ त।
सिक्न चाहिँ खासै कहीँ पनि गइनँ, जस सानैदेखि सङ्गीतमा अलिक बढी रुचि थियो, त्यसैले अब मम्मी बुवाहरूले गिटारहरू ल्याएर राखिदिनु भएको थियो, गिटार मादलहरू, जस सङ्गीतमा चाहिने सामग्रीहरू चाहिँ मलाई सानैदेखि जुटाइदिनु हुन्थ्यो क्या, जसरी भयो नि अनि ल्याएर राखिदिनु हुन्थ्यो। खासै नआए पनि अनि मैले चाहिँ अनि सिकेर अब होइन दाइले सिकाउँथ्यो, कहिलेकाहीँ दाइले सिकाउनु हुन्थ्यो, अनि कहिलेकाहीँ मामाहरूले बजाउनु हुन्थ्यो, मामाहरूले पनि सिकाउनु हुन्थ्यो, मामाहरूले पनि गाउनु सिकाउनु हुन्थ्यो। अनि सबैले उत्साह दिएको भएर अनि मैले सानैदेखि बजाउने मौका पाएर बजाइरहेको छु अहिलेसम्म पनि।
तिमीले भर्खरै दाइले सिकाउँथ्यो भन्यौ, त्यसै दाइले सिकाउनुहुन्थ्यो भन्यौ, दाइले त भन्छौ कि तपाईँ भन्छौ?
ए नडारिकन दाइलाई अब खासै मैले त भनेर बोल्ने गरेको छु होइन, सानैदेखिको बानी त्यही भएर अब दाइ
अहिलेसम्म त नै भन्छौ। भोलि पर्सि दाइले ठुलो भएर बिहे गरिसकेपछि के भन्छ?
अब भाउजूको अगाडि तपाईँ भनिहाल्छु नि।
ल, यति मिठो गीत गाउने भाइ जुन चाहिँ कक्षा 8मा पढ्छन्, छारी शिक्षा सदन स्कुल, उहाँको प्रतिभा हामी अझै हेर्ने नै छौँ। फेरि तिमीलाई अर्को एउटा मिठो गीत, जुन फिल्मी गीतहरू हुन्छ नि, फिल्मतिर गाउने गीतहरू, एउटा गीत अझै गाएर सुनाइदेऊ न।
फिल्ममा गाउने गीत, फिल्मको गीत गाउँदा एउटा म अनमोल केसीको त्यो ड्रिम्स फिल्मको गीत गाउँछु है त्यसलाई।
गाइदेऊ।
त्यो
अनमोल केसी मनपर्छ तिमीलाई एकदम?
अब मनै पर्छ, राम्रो लाग्छ अभिनय, त्यही हो।
ल एउटा ल अहिले एकदम मिठो ल फिल्मकै गीत गाएर सुनाऊ।
मेरो मन तिमीलाई खोजिरहन्छ, किन हो तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछ तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। कहिले पनि नछुटोस् हाम्रो सम्बन्ध, साथ कहिले नटुटोस्। क्षितिजपारीको मायाको हाम्रो संसारमा कसैको आँखा नलागोस्। जब तिमी नहुँदा तिम्रो याद आउँदा, हेर यो मनभित्र हृदयको कुना कुना खोज्छ तिमीसँगै हुन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछ तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। ला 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 ओ।
यति मिठो गीत गाइदेऊ, एकदम लभ स्टोरी खालको गीत। तिम्रो चाहिँ लभ परेको छ कि छैन?
छैन।
होला, यति ह्यान्डसम छौ होला।
छैन।
स्कुलमा कुनै साथी मन परेको छैन?
छैन।
तिम्रो साथीहरूले छ भनेर अघि बाहिर कुरा गरिरहेको थियो।
छैन, तिनीहरूले जिस्केको कहाँ हुन्छ, छैन।
अब हुने चाहिँ कोसिसमा होला तिमी।
अलिक पछि, अलि उमेर पुगेको छैन, अलि पछि। अब
कति वर्ष भयो तिमी?
14।
उमेर पुगेको छैन। कहिले कहिले पुगेदेखि हुन्थ्यो जस्तो लाग्छ उमेर तिमीलाई?
अब सुरुमा त पढाइ सकोस् होइन, अनि त्यसपछि अब पछि हेर्दै होला नि त्यो।
तिमी पछि गएर के भन्ने?
मेरो चाहिँ गायक बन्ने चाहिँ ठुलो सपना छ, सङ्गीतको क्षेत्रमै गायकै बन्ने मेरो।
गायकै बन्ने। हिरो बन्न मन लाग्दैन?
हिरो एक्टिङ त गर्न मन लाग्छ, तर जस एम चाहिँ मेरो सिङ्गर बन्ने हो क्या, त्यही भएर मैले अलिक बढी सिङ्गिङलाई नै फोकस गर्छु।
सिङ्गिङ एकदम मनपर्छ। सबैभन्दा मनपर्ने गायक तिम्रो को?
मेरो मनपर्ने गायक चाहिँ होइन स्वप्न सुमन अनि विपुल छेत्री, नितेश सङ्कुवार, उहाँहरूको गीत चाहिँ धेरै मनपर्छ। अनि पुरानो पुरानो गायककारहरू नारायण गोपालहरू, अनि उहाँहरूको गीतहरू सुन्दा अलिक आनन्द हुन्छ। त्यसै उहाँहरू चाहिँ अति मनपर्छ मलाई। त्यो भएर सङ्गीतकै क्षेत्रमा आफ्नै त्यसमा के गर्ने चाहिँ ठुलो चाहना छ।
स्वप्न सुमनको गीत आउँछ? एउटा छोटो गीत गाइदिनु।
अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो रुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निधाउने गर्छु म। ला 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 ना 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 ना। चिसो चिसो मौसम तर यो मुटु न्यानो छ, सिरानीलाई अँगालेर टोलाउँदैछु किन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, आँखाको सामु तिमी देख्दैछु किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, कसरी पोखु तिमीलाई मेरा मनमा लुकेका कुरा छन्, जति टाढा हुन खोज्छु उति माया बढ्दै जान्छ झन्, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको।
तिमीले त गीत त पुरै पुरै याद हुँदो रहेछ त।
हजुर।
के गरी याद गर्छौ? गाउँदा गाउँदै?
गाउँदा गाउँदै भन्दा नि गाउन चाहिँ धेरै चाहिँ गाउँदिनँ होइन, सुरुमा राम्ररी सुन्छु, बुझ्छु अनि गाउँछु। त्यही।
दर्शक मित्रहरू, यति मिठो स्वर भएका स्वरका धनी भाइलाई यो भिडियो हेरेर जति सक्दो सेयर गरिदिनु होला। विश्वभर छरिएर रहेका नेपाली माझ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। जति तपाईँहरूले सेयर गरिदिनु भयो उसको प्रतिभा त्यति फैलिएर जान्छ र उसलाई जुन एउटा उसको गायक बन्ने इच्छा छ, सपना छ, त्यो सपना पनि एकदम पुरा हुनका लागि तपाईँहरूको अहम भूमिका हुनेछ। यति मिठो गीत गाउने मान्छे कुनै स्टेज प्रोग्रामतिर भाग लिएको छ कि छैन अहिलेसम्म?
मैले सकेसम्म चाहिँ अहिलेसम्म मौका पाएको चाहिँ सबै ठाउँमा होइन, सबै अब स्कुलबाट धेरै ठाउँमा भाग लिन गइरहेको हुन्छ, गीतहरू गाइरहेको हुन्छु, स्कुलकै कार्यक्रमहरूमा पनि गीतहरू गाइरहेको हुन्छु। स्कुलमा अति चिनेछन् मलाई होइन। अनि स्कुलमा नि अब स्कुलकै अब मान्छेहरूले नि होइन, बाहिरबाट क्या, बाहिर अब मैले नचिनेको मान्छेहरूले पनि मलाई गाएको सुनेर बोलाउने, गाउन लाउने, त्यस्तो गरेर चाहिँ मलाई चाहिँ सबैले उत्साह दिएको भएर चाहिँ मैले प्रायः जसो चाहिँ सक्दो आफूले सक्ने बेस्ट चाहिँ होइन, सङ्गीतको क्षेत्रमा भयो अनि अरू अरू क्षेत्रमा भयो, आफूले सक्ने चाहिँ सबैमा चाहिँ मैले भाग लिएर होइन, मैले सक्ने जति अब नडराइकन अब जो आफ्नो त अब लुकाएर राख्नु भएन नि त, देखाउनु पऱ्यो नि त। त्यही भएर त्यो सबै अब नलुकाउने भन्दा नि जे होस् नलजाउने पारामा सबैले थाहा पाउने गरी होइन, अब सबैले जानुन् भन्ने सबैको चाहना हुन्छ अब गाउनु गायक भएपछि त। अनि त्यही भएर गायकै नभनौँ होइन,
गायक भएपछि होइन, गायकै भएपछि तिमी
गायक नभए नि अब गाउने अब छ भनेपछि चाहिँ अब आफूले गाउँदा अरूले उत्साह गरेपछि झन् गाउन मन लाग्छ र त्यति गर्दा गर्दै झनै अगाडि बढ्न मन लागेपछि अझै म जहाँ चाहे त्यही गएर बोलाउने बित्तिकै गर्ने चाहिँ मेरो अहिले।
स्टेजमा चढ्दा डर लाग्छ कि लाग्दैन?
लाग्दैन खासै।
थोपै लाग्दैन, मजाले मजाले गाउन सक्छौ।
हजुर, मजाले।
तिम्रो साथीभाइहरूले तिमीलाई के भन्छन् त्यस्तो मिठो गीत गाएको देख्दाखेरि? यो जस्तै गाउन पाए हुन्थ्यो, म पनि यस्तो कहिले हुने होला, यसले यस्तो मजाले गाउँछ, हामी पनि स्टेजमा जान पाए हुन्थ्यो भनेर साथीहरूले कस्तो खालको तिमीले प्रतिक्रिया दिन्छन् त?
अब मेरो सबै धेरै धेरै सबैको धेरै साथी हुन्छन् होइन, मेरो सबै साथीहरूले मलाई जहिले है अब निराश पार्ने चाहिँ कोही पनि हुँदैन क्या। अब सबैले अब हुन्छ नि होइन, प्रोत्साहन दिइरहेको हुन्छन्, गर्नुपर्छ तैँले गर्नुपर्छ, तेरो जस्तो मेरो भए मैले पनि यस्तो गर्थेँ, तँ यसलाई नछोड अझै यसलाई गर भन्छन् होइन। तर एउटा साथी छ, त्यो अलिक माथि छ क्या मेरो, अनि त्यसले चाहिँ मलाई के भन्छ भन्दाखेरि माथि भने जस अलि मिल्ने हुन्छ नि अब होइन, क्लोज फ्रेन्ड।
माथि भने कस्तो माथि?
त्यसले चाहिँ के भन्दाखेरि होइन, छ्या कस्तो गाएको अलिक राम्रो गर्नु पर्दैन, त्यसो भएपछि त्यसले नि म रिसाउन थाल्यो भने चाहिँ त्यस्तो नसोध न, मैले तँलाई राम्रो गर्छस् भने नि तैँले फुर्केर गाउँदैनस् भनेर हो मैले त्यस्तो भने भनेर घुमाएर भयो नि तिनीहरूले चाहिँ मलाई उत्साह नै दिन्छन् क्या लास्टमा, अनि त्यही मनपर्छ।
ए अनि तिम्रो साथीहरूमा चाहिँ केटा साथी बढी छन् कि केटी साथी बढी छन्?
साथीमा केटा साथी नै बढेको छन् अब।
केटी साथीहरू चाहिँ तिमीले तिम्रो गीत गाएको देख्दाखेरि केटी साथीहरूले पनि तिमीलाई ओहो कति राम्रो गायो भनेर कुनै हुन्छ नि केटी साथीहरूले कुनै खालको रियाक्सन दिएको छ?
त्यो त दिइरहन्छ नि, धेरै राम्रो गायो यसरी नै गाऊ, सबैले त्यही भन्छ नि त्यो।
ए अनि तिमीले अघि पनि मलाई क्यारिकेचर नै गर्न आउँछ भनिरहेको थियौ,
क्यारिकेचर आउँछ।
नेताहरूको क्यारिकेचर गर्न आउँछ भनिरहेको थियौ, एउटा नेताको क्यारिकेचर गरेर देखाइदिउ न।
कुन नेताको होला? म एकछिन है, म कुन नेताको गर्छु भन्दाखेरि अब मलाई गीत गाउन आउँछ तपाईँले थाहा पाउनु भयो होइन, तर म अब तपाईँको लागि नेताहरूकै आवाजमा गीत गाउँछु है त।
नेताहरूकै गीत गाउने?
नेताहरूको आवाजमा चाहिँ गीत गाउने।
ए नेताहरूको आवाजमा गीत गाउने, ओहो ल सुरु गरिहाल।
ल ल सुरु गरौँ भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु होइन, अब गिटार एकछिन राखिदिउँ होइन, फेरि युज गरौँला, गीत गाउनु अझै बाँकी नै छ। अनि म सुरुमा तपाईँलाई यो एउटा मात्रै अन्तरा गाउँछु, पुरै गाउँदिनँ। एउटा अन्तराको भाग, छोटो अन्तरा होइन, तिनटै नेताको आवाजमा होइन, ए तिनवटा नेताको आवाजमा म एउटै गीतको होइन तिनवटा भर्सहरू गाउँछु ल, एउटा अन्तराको तिन भर्सहरू गाउँछु।
छोटो, एकदम छोटो छोटो।
र यो सुरुमा चाहिँ म इन्ट्रो चाहिँ सुरुको इन्ट्रो चाहिँ म शेरबहादुर देवाज्यूको आवाजमा गाउँछु, बिचमा बाबुरामजीले गाउनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो केपी ओलीजीले गाउनुहुन्छ। ल सुरुमा म यो गीतको नाम चाहिँ तपाईँहरू सबैले सुन्दा होला होइन, यो जेस बजिरहेको हुन्छ यो लैजाऊ घुमाउनु मलाई ठमेल बजार भन्ने गीत हो होइन। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउला चोखो पियार। अब बाबुरामजीले गाउनुहुन्छ, सुन्नु त ल। साह्रै नमिठो कुवाको पानी खै केले उगाउने, तिर्खा एकछिन, तिर्खामा लाग्यो पसिना छोड्यो मन केले बुझाउने, तिर्खामा लाग्यो पसिना छुट्यो मन केले बुझाउने। के बोलीजीले लैदेउला बेरलको पार हजुर, ए रारे हजुर, लैदेउला चोखो पियार, पर लगाइदेउला चोखो पियार। धन्यवाद।
तिमीले एकदम गीत आफै त्यो भित्रदेखि नै यस्तो मजाले नेताहरूको जुन क्यारिकेचर गरेर गऱ्यौ, तिम्रो भाषण गर्न चाहिँ आउँछ कि आउँदैन तिमीलाई?
भाषण चाहिँ मैले के भन्छ भन्दाखेरि गर्न त आउँछ, तर मैले जहिले गर्नुभन्दा अगाडि हात त गर्नु भएन नि, जे पायो त्यो त बोल्नु भएन नि, त्यही भएर जहिले गर्नुभन्दा अगाडि चाहिँ जोस प्रिपेयर गरेर गर्ने गरेको छु। योपालि डान्स चाहिँ गर्न आउँदैन मलाई।
डान्स गर्न नि आउँछ? त्यो अहिले तिमीले गीत गाउँदा गाउँदै हात क्यास दिइरहेको थियौ,
ए त्यो त अब त्यो चाहिँ अब के भन्दाखेरि होइन, हरेक पनि गायकको चाहिँ होइन अब एउटा एउटा शरीरको अङ्गहरू चलिरहने हुन्छ क्या त्यो गाउने बेला बानी जस्तो।
तिम्रो चाहिँ गाउने बेला कुन अङ्ग बढी चल्छ?
मेरो चाहिँ अब त्यही हातहरू चल्छ, त्यही हो।
हातहरू चल्छ। तिमीलाई कविताहरू अरू अरू यस्तो गजलहरू चाहिँ आउँछ कि आउँदैन?
कविता र गजल चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो चाहिँ होइन, मैले चाहिँ अब त्यस्तो अरू जसरी अब ठुलो त्यो अब ठुलो भन्दा नि जस अब कविता कविहरूले चाहिँ लेखेर राख्ने छैन, अब म चाहिँ दिमागमा धेरै कुराहरू खेलेर हुन्छु कि, अनि त्यही भएर टाइम टु टाइम कविताहरू बनाइदिइहाल्छु क्या। तर मैले चाहिँ अब अरू जस्तो होइन, कवितालाई जस गीतमै प्रयोग गर्छु, त्यही हो।
कविता गजल जे आए पनि तिमीले गीतमै तिम्रो गायक बन्ने इच्छा छ। तिमीलाई फेरि पनि म अर्को एउटा गीत नै गाउनका लागि अनुरोध गर्न चाहन्छु, किनभने हाम्रा आम दर्शक मित्रहरूले गायक बन्ने तिम्रो सपना जुन सपना छ त्यो अनुरूप गीत पनि सँगसँगै गाएर गइरह्यो भने बिचमा अझ रोमान्टिक हुन्छ होइन। एउटा कुनै तिमीलाई अलिकति फरक खालको गीत अरू अरू बाहिर देशको पनि गीत कुनै आउँछ त्यस्तो?
ए अँ, एउटा गीत चाहिँ आउँछ होइन, तर त्यो अब इङ्ग्लिस गीत त पक्कै नै आइहाल्छ। अब इङ्ग्लिस भन्दा नि अब त्यो एउटा अलिक त्यो स्पेनिस गीत छ नि एउटा, त्यो देशपासित भन्ने गीत हो, यो गीत चाहिँ मैले अब पुरै त आउँदैन होइन, पुरै त अब मलाई थोरै न अब लिरिक्स पनि अहिले दायाँ बायाँ हुनसक्छ होइन, ठ्याक्कै त्यो नमिले नि म अलिअलि गाउँछु त्यो गीत होइन, गाउँदा।
त्यसपछि ल ल गाइदे।
You gon' die if you try, you just might get a little bit of trouble
So clear, I feel the end and it's near. The day of reckoning's here, the sound of deafening fear.
You gon' die if you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming. You gon' die if you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming.
My energy is next level, so damn you better be careful. I got an angel and devil, he stabs me straight in the temple. I'm ready to be a rebel, I've got a lot of potential hidden inside of this vessel. That shit is so exponential. I need a first class ticket to the top, no limit. I don't play no gimmicks, I'ma take you to the clinic. If you want a taste, come at me and you will be replaced. They won't find a trace of you.
के गरी याद भयो यस्तो?
अब वास्तवमा भन्नुपर्दा त मैले लिरिक्स अब मिलेकै छैन क्या यो साँच्चै। अब त्यो मनमा जे आयो त्यो हो, जे आयो त्यो हो।
यो एकदम अन्तर्राष्ट्रिय हिसाबमा एकदम चलेको, हामीले नेपालीले पनि धेरैले गाएको गीत हो यो देश पसिदियो भन्ने गीत। तिमीलाई यो हुन्छ नि घरमा यसरी गीत गाइरहँदा घरबाट तिमीलाई मम्मी बुवाले के भन्नुहुन्छ कि भन्नुहुन्न? कति गाएको यसले के गरे होला, यताउता झर्को यताउता मान्नुहुन्छ कि मान्नुहुन्न?
अब यो चाहिँ अब तपाईँले अलि भन्नुभयो होइन, यो चाहिँ कस्तो भन्दाखेरि अब आमा बुवाको नि अब जहिले पनि अब गीत सुनिराख्ने मुड त हुँदैन नि त होइन। अब कहिलेकाहीँ अब के तनाव भइरहेको हुन्छ, कहिले के तनाव भइरहेको हुन्छ। अब म त अब जे होस् अब घरमा त सबभन्दा सानो होइन, त्यही भएर अब ए म यहाँ मात्र हो, त्यो धेरै चुलबुल गरे गरे गर्ने, गिटारहरू बजाएर गीत गाएकै गर्ने, जे होस् जहिले पनि क्या मुख च्याप्पै नहुने, सबैले कराउँछ बहुत धेरै बोल्यो भनेर होइन। अनि अब पसलमा गएर मम्मी काम गरिरहेको हुन्छ, गाइदिने, त्यस्तो धेरै चाहिँ गर्दिनँ होइन, तर जस गाइरहेको हुन्छु। अनि कहिलेकाहीँ त्यस्तो भन्नुहुन्छ क्या, ए अब कहिलेकाहीँ अब होइन रिस उठिरहेको हुन्छ होइन, त्यति बेला गएर नाचिदिने, गीत गाएर नाच्न नआउने अब नाच्ने खालको गीत गाइदिने, अब उक्साइदिने, अब मम्मीलाई नै रिस उठ्दो रहेछ क्या, मम्मी बुवालाई नै रिस उठ्दो रहेछ होइन। अनि त्यसपछि कराउने होइन। अनि तर कहिलेकाहीँ मात्र हुन्छ यस्तो, तर अनि अरू बेला चाहिँ अब गाइरहेको बेला आएर यस्तो हुन्छ कि हो गाउनुपर्छ तैँले, अझै गा, अलि राम्ररी गा, के चाहिन्छ बरु भन, काम बरु धेरै गर्नु पर्दैन, गीतहरू गा, त्यस्तो भनिराख्नु भएको हुन्छ क्या। अनि त्यही अनि त्यो अलिकति पढेन भनेर कराउनुहुन्छ, त्यो गीत गायो भने चाहिँ खासै
पढ्न मन लाग्छ कि गीत गाउन मन लाग्छ?
अब साँच्चीकै भन्नुपर्दा अब एउटा असल विद्यार्थीलाई खासै पढ्न त मन लाग्दैन होइन।
असल विद्यार्थीलाई तिमी एकदम
हजुर, अब असल विद्यार्थी भएपछि अलिक पढ्न मन लाग्दैन क्या धेरै, खराब विद्यार्थी हो धेरै पढ्ने।
खराब विद्यार्थीलाई चाहिँ पढ्न मन लाग्छ एकदमै
ल अलिकति ठट्टा मजाक गरेको होइन, अब पढ्न नि मन त लाग्छ, तर पढाइलाई चाहिँ त्यो बोझको रूपमा लिएर पढ्न मन लाग्दैन। पढ्न मन लागेको छ भने पढ्छु होइन। अनि तर मोस्ट अफ the time चाहिँ अब स्कुलमा नि पढेर आउने हो। मेरो चाहिँ हिसाब के हुन्छ भन्दाखेरि अब स्कुलमा नि पढ्यो घरमा आएर किन पढ्ने त्यस्तै सोच्थेँ क्या, सोच्थेँ होइन। तर अहिले चाहिँ बिस्तारै बिस्तारै अब जति ठुलो भयो त्यति बुझ्दै जाँदो रहेछ होइन। अनि बुझ्दै गएपछि चाहिँ अहिले पढाइमा नि फोकस गरिरहेको छु, अनि आफ्नो सङ्गीततिर सबै कुरामा ठ्याक्क ब्यालेन्स मिलाएर गरिरहेको छु। त्यसै त्यो खासै पढ्दै नपढ्ने नि होइन, पढिरहने नि होइन, त्यो जस ब्यालेन्समै हुन्छ।
एकदमै। अनि तिमीले कुट्टे खाएको याद छ कि छैन?
अब कुटे चाहिँ कस्तो भन्दाखेरि होइन, अब मैले कुटे नखाएको चाहिँ नडाँटिकन भन्नुपर्दा दिने हुँदैन होइन।
के के कारणले कुट्टे खान्छ तिमीले बढी मात्रामा?
अब पढेन भनेर नकुट्ने हुँदैन, त्यही कहिलेकाहीँ अब त्यो सल्लाह सल्लाह गऱ्यो, क्लास हिसाब गऱ्यो भने कहिलेकाहीँ त्यही जहिले नि होइन, जहिले भन्दा जस कुटे नआएको दिन भन्दा नि फेटाफुटो त अब सरहरूले नि जिस्केर यसरी ओ भनेर हान्छ नि त्यसरी त्यस्तो।
मलाई नै हाने, तिमीले त मलाई नै कुट्ला भन्ने डर लागिसक्यो होइन। तिमी एकदम चुलबुले चुलबुल, एकदम चुलबुल, उसको व्यवहारै चुलबुल। तिमी घरको कुन छोरो?
हजुर, म चाहिँ सबभन्दा कान्छो छोरो हो।
भाइको यति राम्रो कलालाई जतिसक्दो हेरेर विश्वभर नेपालीहरूमाझ सेयर गरिदिनु होला र यो कलालाई विश्वमाझ नेपालीहरूले हेरेर उहाँ भाइलाई एउटा जुन उहाँको सपना छ, गायक बन्ने सपना छ, यो गायक बन्ने सपना उहाँको पुरा होस् भन्ने पनि कामना गर्दछौँ। र अन्त्यमा जाँदा जाँदै तिमीलाई केही भन्नु छ?
मलाई एउटा कुरा भन्नु छ होइन, अब मेरो बारेमा त उहाँहरूले बुझ्नु भइसक्यो। अब एउटा सानो कुरा म मेरो गीतको आधारमा भन्छु है त, मेरो गीत चाहिँ होइन, तर पुरानो झम्के गुलेली भन्ने गीतको होइन, त्यही भागमा चाहिँ म यहाँ के भन्न चाहन्छु उहाँहरूलाई होइन। ल हे सहयात्री टिभी टाइप गरौँ, सहयात्री टिभी टाइप गरौँ, च्यानललाई सब्सक्राइब गरौँ, ओ झम्के गुलेली, च्यानललाई सब्सक्राइब गरौँ, ओ झम्के गुलेली। धन्यवाद।
उहाँले गीतबाटै सहयात्रा टिभी च्यानललाई सब्सक्राइब गर्नु भनिसक्नुभयो। हामी पनि फेरि भन्छौँ, आजसम्म पनि यहाँहरूले सहयात्रा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले अघि पनि भनिसकेँ, छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सिनु होला। र हामी आज यस अन्तर्वार्ता यहीँ टुङ्गाउन चाहन्छौँ र हामी यस अन्तर्वार्ता फेरि अन्य विषयवस्तुहरू यस्तै यस्तै प्रतिभाहरूको खोजी गर्दै हामी अन्य अन्य ठाउँबाट पनि प्रतिभाहरू खोजी गरेर सहयात्रा टिभी मार्फत यहाँहरू सम्पूर्णलाई प्रस्तुत गर्नेछौँ। र आजको यस कार्यक्रमबाट म सुभाष बराइली बुलबुल पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।